त्यस्तो चल्दैन आमा, यहाँ नेपालमै गएर चलाउने त्यो, यहाँ चल्दैन त्यस्तो।
यहाँ चल्दैन भने
छोरीलाई कि जान नदे भनेर मैले कसरी जान नदिने?
जान दिन हुन्न, जान दिन्छौ तिमीहरू यहाँ भएर होला जेसुकै गर, तिमीहरू मात्रै भएन जेसुकै गर।
दिन्छु मैले त, मैले त दिन्छु, मैले दिन्छु, मैले दिन्छु, मलाई थाहा छैन।
किन बोलाउँछ नि मलाई?
तिमीहरू मात्र भएन अरे, यस्तै छन् भने चाहिँ किन आउनु त नि यहाँ?
किन बोलाउने? किन बोलाउँछ नि मलाई?
मैले बोलाएको र मजा आउने बेला मलाई भनेर आउनुभएको थियो र?
ए बोलाएको हो र बोलाउने बेला किन बोलाउने त? मलाई नबोला भए हुन्थ्यो के अरे, आउनै थिइनँ म, आउँदै आउँथिनँ।
मैले बोलाएको होइन, मलाई भनेको भए त मैले नआउने भन्थेँ। मैले बोलाएको थिएँ, मैले बोलाएको थिएँ।
के उहाँ बस्ने ठाउँ थिएन र? मेरो बस्ने ठाउँ थिएन र? उहीँ बसेँ के खाइदिएँ।
आउने बेला कमसेकम आउँदैछु पनि छैन, केही छैन।
किन बोलाउने मलाई?
आउने बेला आउँदैछु पनि सम्मै हुन्छ यहाँ त, यहाँ त सबै चल्छ, सबै चल्छ यहाँ त, सब चल्छ, सबै चल्छ यहाँ।
अनि यहाँ आएर जम्मै सम्मै गर्ने हो, मैले त होइन मान्छेको नि सम्मै हुन्छ, सबै हुन्छ भन्ने हो भनेदेखि मलाई चाहिँ भोलि नै पठाइदियो, भोलि नै पठाइदिएँ मलाई।
ल कहाँ गयो हुन्छ त, मलाई के भयो त?
टिकट काटिदिनु पऱ्यो नि,
कि टिकट काट्नलाई यहाँ फले खाएर त दुई दुई दिनमा टिकट काट्दै पठाउनलाई
फल्न त अब नफले भए किन बोलाउनु त नि?
मैले बोलाएको हो, मलाई भनेर आयो जस्तो कि मैले बोलाएको थिएँ?
न तिमीहरूको सल्लाह नभइकन मलाई बोलाउनु हुन्न।
भएन, केही सल्लाह थिएन मलाई, केही पनि सल्लाह भएर सल्लाह भए त मैले मेरै आमालाई बोलाउँथेँ के अरे।
त्यसै सल्लाह नभइकन बोलाएको यहाँ
बोला छैन मैले बोला छैन।
टोक्ने थिस् के अरे, थिच्ने थिस् के अरे नि, टोक्ने थिस् के अरे नि, सल्लाह नभई त
थिच्ने रिस रे।
हेलो हेलो साथीहरू, सुन्नु न, यहाँ लाइभमै सासू बुहारीको झगडा छ क्या। उहाँले लाइभ बसिरहेको बेला भित्र आमा रोइरहनु भएको छ कि साथीहरू। ल हेर्नुहोस्, मैले कहिले न भनेको थिएँ भनेर भन्नुहुन्छ, भित्र आमा चाहिँ रोको रोइ हुनुहुन्छ। यो तपाईँहरूले पनि धेरै साथीहरूले के भन्नुभयो, यिनीहरू मिलेर कन्टेन्टको लागि पैसाको लागि यिनीहरूले यस्तो गरेका हुन् सिस भन्नुभयो धेरैजना साथीहरूले। मैले पहिला त त्यस्तै हो भनी सोचिरहेको थिएँ, बिचरा बुढी मान्छे भित्र रोइरहनु भएको छ के। त्यसरी रियलमा रोइरहँदाखेरि चाहिँ होइन कि जस्तो लाग्यो मलाई चाहिँ। हजुरहरूले कतिपय त पैसाको लागि हो, पैसाको लागि हो सिस भन्नुभयो, तर अझै म त डाउटमा छु। हेर्नु न, यो बुढी आमालाई यसरी विदेशमा बोलाएर यसरी रुवाएर यो बुढी आमाको श्राप लाग्छ। हो, बुढी आमाले गलत गरेकी होलिन्, गरे पनि यसरी विदेशको ठाउँमा यसरी रुँदा उनको मन कति पोलेको होला साथीहरू।
सबै खायो, सबै खाएर
नखाएर के गर्नु त, मैले खानु परेन।
अनि के गर्यो? मम्मी आमा सबै भए
खै।
इप्पाइ अजारको नानी हो, अजारको नानी।
छिटो नेपाल जाऊ तिमी।
जान्न,
मम्मी आमा भ्यायो, तिमीले भनेको मान्दिनस्।
मेरो घर ऊ छैन, मेरो घर लान्छु कि यो
तैँले घर लाउने हो तैँले।
घर छैन क्या हाम्रो, यस्तो भाँडो छैन।
यहाँ आइसकेर गाडी गरेको जाऊ
मैले घर लानु पर्यो सकै यो त
दे भने सबै भ्याइदियो नि। छिटो तिमी नेपाल जाऊ।
भाँडो यो छैन, यो कता कता लाउने, मुखा लाउने हो।
अनि यो नचलाऊ मोमोको, यो पनि नचला, यो पनि नचला, यो पनि नचला।
यो त पैसा झ्याउँछु तेरो मम्मीलाई नभन है,
खर्च हुन्छ दे।
यही लान्छु।
हुने बेला पागल जस्तो
छैन क्या मेरो घर छैन,
नभन्ने दे भने छोड छोड भनेर मान्दिनस्।
छँदै छैन, छट
कस्तो बेउरा नभएको
नभन है तेरो मम्मीलाई नभन, पैसा
मेरो घरमा डम्पर तिमी
तँ जा, तँ जा नेपाल,
कस्तो भनेस् र
तँ तँ म तँ जा, तै बाका, तँ आमाका, तँ आमाका, जा जा।
फुस्केट बाका के भन्छस् के
यो नभएका यसकी आमा
सबै
यसको जिम्मा कसले लिने र कसले सुधार्ने? भोलि तपाईँ हामी जो कोहीको बच्चाहरूले यो भिडियो हेरेर यस्तै
सबै
खानु परेन,
व्यवहार, यस्तै बोली, यस्तै वचन गरेपछि कसले जिम्मा लिने, कसले सुधार्ने? र अहिलेको बच्चाहरू जन्मिँदैखेरि, जन्मेर एक हप्ता नरन गर्न पाएको छैन, रुइराखेको छ भने मोबाइल बजाइदियो भने उनीहरू चुप्प लागेर बस्ने अवस्था भएका छन् बच्चाहरू। सोसल साइट एकदमै त्यस्तो क्रेज भएको छ, उनीहरू जन्मिँदैखेरि त्यस्तो क्रेज लिएर जन्मेका छन् बच्चाहरू। र अहिले जुनसुकै बच्चालाई भात खुवाउँदा पनि मोबाइल, उनीहरूलाई होमवर्क गराउँदा पनि मोबाइल, सुत्ने बेलामा पनि मोबाइल, स्कुल जाने बेलामा पनि मोबाइल नहेरिकन स्कुलको बाटै नबोक्ने, झोलै नहिँड्ने त्यस्तो भइसकेको छ भने यो भिडियोहरू त भोलि सबैजना बच्चाहरूले हेर्छन् नि त।
घर छैन क्या हाम्रो, यस्तो भाँडो छैन।
अनि योबाट बच्चाहरूले यस्तो व्यवहार सिकेपछि कसले राम्रो मान्छ? यो त हामी सबै नेपालीको एकदमै बृहत् प्रश्न रहेको छ। कसले सुधार्छ? भोलि त्यो बच्चालाई कुटपिट गरेर सुधार्ने?
यो पनि नचोला, यो पनि नचोला,
कसरी सुधार्ने? सुधार्न सकिन्छ? उसले यस्तो भएको छ।
यो पनि नचोला।
अहिले यति कुरा याद गर्नुहोस्, यो मान्छेले आफ्नो छोरीहरूलाई एउटा सोसियल एब्युज, एउटा डोमेस्टिक भोइलेन्सहरू दुनियाँ खालको हुन्छ नि, एउटा सोसल एब्युज, सोसल इमोसनल एब्युजहरू यस्तो खालको प्रयोग गरिरह क्या। यो बच्चाहरू अहिले नि एब्युजमा परिरह, त्यो प्रयोग गरिरह। यो मान्छेले त्यति बुझेको छैन उसको बच्चाहरूबाट त्यस्तो भएको छ भन्ने कुरा। र बच्चा प्रयोग गरेर पैसा कमाउनको लागि यतिसम्म नगरिदिनु होला। भोलि हामी सबैको प्रश्न हो। र यस्तो खालको बानी बेहोराले हाम्रा बच्चाहरूलाई भोलि के असर पर्छ, हाम्रा बच्चाहरू के सिक्ने, के लिने, कसो गर्ने। अहिलेको बच्चाहरू हेर्नुहोस् न, एउटा कुनै एक्टिङहरू, कुनै डान्सहरू हेऱ्यो, एकैछिनमा कुनै एउटा सिरियलतिर अथवा कुनै एउटा म्युजिकहरूको कुनै त्यो लन्च भइसकेपछि त्यसको भिडियोहरू हेरेर जस्ताको तस्तै नाच्ने, त्यस्तै एक्टिङ गर्ने भएको। उनीहरूले आफै सिकेको होइन नि त, उनीहरूले त मोबाइलबाट हेरेर सिकेर उनीहरूले त त्यो नाचेर त्यस्तो एक्टिङहरू गरेको हो नि त। त्यस्तै यो पनि यिनीहरूको व्यवहार यसरी सिक्छन् बच्चाहरूले। यो कसले जिम्मा लिने? एकदमै धेरै यो कुरामा चाहिँ हामीले चाहिँ अलिकति ऊ हुनुपर्ने, अब सचेत हुने अवस्था आयो। यो नराम्रो यस्तो व्यवहारमा फस्ने, यसरी फसाउने रहेर जसको पनि अब सोसियल मिडियामा हालेपछि जसको पनि मोबाइलमा आउँछ, सबैले हेरिन्छ। यो हेरेपछि त राम्रो त मान्दैन कसले, कसले राम्रो भनेको छ? कोही छ राम्रो भन्ने मान्छे? कोही छ? ल भन्नु न, कोही छ यसको बारेमा ओहो कस्तो राम्रो गरेको भन्ने? त्यो आमालाई जस्तो सुकै आफ्नै आमा भए पनि कस्तो खालको व्यवहार गरेको छ, जस्तो सुकै भए पनि मन त दुखेको छ क्या। सुरु सुरुमा एक दुईचोटि होला, केही होला, जति बेला पनि त्यस्तो खालको व्यवहारमा कसले हेर्छ? ल हेर्नुहोस् त यहाँनिर कस्तो खालको गरेको त, थुक्क जिन्दगी।
नारायण
नारायण बा नारायण क्यार्दैछस् त नि।
क्यार्नी हो दिदी, रौता आँसु पिएर बस्ने भन्थे हो, त्यस्तै भए मलाई त किन आइछु जस्तो भएछ। काममा गहन अहिले दुईजनै काममा गहन, कतिखेर आउने हुन् अहिले 4 बजे 5 6 7 बजेतिर 8 बजेतिर आउँछन् बल्ल। अनि त्यहाँबाट त्यो सानी नानी स्कुल गइछे, स्कुलबाट आयो भने अझ गइ छैनौ तिमी, गइहाल तिम्रो घर गइहाल भन्छ। यसो फ्रिज खोलेर पानी सानी चिसो पानी खान थाल्यो नि। आइस यहीँ छिन्, यहाँ यिनले मोबाइल खिच्दैछन्, भिडियो नगर है नानी, फोटो नखिच यहाँ, फेरि अब उठी बास लाउँछ तिम्रो मम्मीले आएर हेऱ्यो भने यो ऊ नगर, फोटो नखिच। अनि त्यहाँबाट चाहिँ त्यही
खान हुन्न, बस्न खान हुन्न त्यो। अब त्यो छोरीलाई,
आइसाले त बरु अलि सपोर्ट गर्छिन्। कान्छी सानी नानीले उठी बास लागेछन् जत्थरसुकै यसो यिनीहरूको हिँडिया ठाउँमा हिँड्न थाल्यो भने नआऊ मेरो पछि लाएर, मेरो पछि मेरो मम्मीको पैसा सकिन्छ भन्छन्। बाटा हिँड्दाखेरि पनि साह्रै म त किन आइछु जस्तो भएछ, किन आइछु, कतिखेर जाम जस्तो भएछ, अब के गर्ने त्यस्तो भएछ दिदी मलाई त।
अब त्यो आमाले नभए भनेर नभएर छोरीलाई त्यस्तो भन्, यो बुढीलाई पठाउन पर्यो, लखट्न पर्यो भनेर भनेको होला नि। राक्षसनी रहेछ राक्षसनी। त्यहाँ नि अनुहार राम्रो देखेर मात्रै नहुँदो रहेछ। अनुहार त राम्रो छ नि, अब पेट नराम्रो भए केही नलाउँदो रहेछ बहिनी। बरु त्यस्तो दुःख सहेर बस्नभन्दा बरु आइज, 200-400 तिरेर बसमै आइज, बरु जे पर्ला पर्ला।
हो के अरे दिदी, 2-4 सयले त कहाँ हुन्छ र, हुन त यहाँ त म त उडेर आएकी गुडेर आएकी होइन, बसमा आएकी होइन के अरे। अनि उडेर आउँदा त अलि लाउँछ दिदी पैसा, पैसा पनि ल्याएर नि आइनँ, 2000 मात्रै छ मसित। त्यति पैसाले यो नेपाली पैसा यहाँ चल्दैन चल्दो रहन्छ। मलाई त्यस्तै पिर भयो त नि दिदी, अहिले त जात्रै पिर पऱ्यो, किन आइछु म यो मङ्गलबार मिसिन, एक त मङ्गलबार मिसिन आएँ, मलाई यति पिर पऱ्यो होइन, यति चोट पऱ्यो होइन, नआउनु भूत
बरु आफ्नो दुःख सुख आफ्नै नेपालमा खोले भाँडो खुवाएर भए आफ्नै नेपालमा बस्न जाति, अर्काको त्यो खुट्टा मुनिको तप्किने भएर बस्न नजाति हुन्छ। बरु कोसी त पठाइदिउँ, 2-4 हजार पठाइदिन्थेँ, त्यो जहाजमै आउँदियोस् बरु, जे पर्दो पर्दो।
हुन त के अरे दिदी, पठाउनु पनि मिल्दैन, त्यहाँको पैसा यहाँ पठाएर पठिन्न, यति पिर पऱ्यो होइन, किन आइछु म त, यति पिर त भयो।
नरै नरै भो नरै नरै क्यार्ने त नि राक्षस परेपछि केही लाउन्न।
मलाई यति पिर भने होइन, यति चोट भने होइन।
हेलो नमस्ते। आज चाहिँ आफ्नो अधिकारभन्दा बाहिरको कुरामा गएर केही शब्द बोल्न लागेको छु। सुरुमै सरी भन्न चाहन्छु, किनभने मैले आफूले आफूलाई रोक्नै सकिनँ। अनि उहाँ सिस्टर जसले यो भिडियो बनाएर हाल्नुभएको छ उहाँलाई पनि सरी भन्न चाहेँ। मैले तपाईँको होइन, तपाईँको पर्मिसन बिना नै तपाईँको भिडियोलाई स्टिच गरेर भिडियो बनाएँ। तर मलाई चाहिँ एकदमै चित्तै बुझेन आज चाहिँ है। म पनि रमाइलै मान्थेँ उहाँको भिडियोहरू हेरेर। कति कुराहरूमा चाहिँ कमेन्टहरू हेर्दा कतिजनाले बच्चाहरूलाई गाली गरेको देख्दा नराम्रो पनि लाग्थ्यो। आमा बुवाले बच्चाहरूलाई यसरी यति धेरै युज नगरे हुन्थ्यो जस्तो पनि लाग्थ्यो। तर पनि तपाईँको बच्चा हो, तपाईँको अधिकार हो होइन, अनि जसरी गर्नुहुन्छ त्यो तपाईँको अधिकार हो भनेर आजसम्म चाहिँ मनलाई बाँधेर चुप लागेर बसेको। यो आजको भिडियो देख्दा म साँच्चीकै रोएँ, साँच्चै रुन मन लाग्यो। मलाई लाग्छ भिडियो हेर्ने जति सबैले यदि पुरै भिडियो हेर्नुभएको छ भने एकचोटि आँसु चाहिँ खस्छ, किनभने त्यो भिडियोमा त्यो रियल होइन जस्तै लाग्दैन के, त्यो तपाईँहरूको कलाकारिता होला होइन, किनभने फ्यामिलीको मिलेमतोमै बनाउनु भएको होला जस्तो लाग्छ मलाई जहाँसम्म यसरी भिडियो नत्र सायदै मान्छेले पैसाको लागि भए पनि यसरी घरको कुरालाई चाहिँ यति साह्रो यसरी ल्याउला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है, किनभने म आफू सक्दिनँ, त्यही भएर मैले अर्कालाई पनि सक्छन् जस्तो म फिलै गर्न सक्दिनँ। अनि तर पनि यस्तो कुरा चाहिँ बन्दै गरिदिनु भयो हुन्थ्यो जस्तो लाग्यो। हुन त म तपाईँलाई सजेस्ट गर्ने कुनै ठुलो त्यस्तो मान्छे होइन, तर सामान्य एउटा होइन मानवताको नाताले पनि यसरी रोएको भिडियो हालेर पैसाकै लागि यति धेरै गर्नु चाहिँ राम्रो हो जस्तो लागेन। तपाईँको छोराछोरीहरू पनि एकदमै बाठा छन्, नानी बाबुहरूलाई धेरै धेरै शुभकामना, किनभने उनीहरूले यस्ता यस्ता नेपाली वर्डहरू बोल्छन् कि जुन म नेपालमा बसेर सानोदेखि हुर्किँदा पनि मैले कहिले पनि कतिपय वर्ड त मैले सुनेको पनि थिइनँ होला, त्यस्तो त्यस्तो शब्दहरू चाहिँ उनीहरूले बोलिरहेका छन् होइन। अनि तपाईँले धेरै चलाख बनाउनु भएको छ आफ्नो बच्चाहरूलाई, त्यो चलाकी चाहिँ भोलि उनीहरूको पछिको लाइफमा गएर युज होस्, एकदमै धेरै शुभकामना। तर प्लिज के प्लिज यो नेगेटिभिटी हो कि यति धेरै नेगेटिभिटी नफैलाउनु न प्लिज। अनि हेर्नेहरूले पनि कि इग्नोर गरिदिनु कि यति नराम्रो कमेन्टहरू यति धेरै नगरिदिनु। त्यो कमेन्ट हेर्दाखेरि पनि कस्तो नराम्रो लाग्यो, सहनै सकिनँ। अनि आमालाई पनि सरी आमा, यदि तपाईँले यो चाहिँ छोरा बुहारीको लागि पैसैको लागि गरिदिनु भएको भए पनि यो धेरै आमाहरूको जीवनमा चाहिँ मेल पनि खान्छ, धेरै मान्छेहरूले चाहिँ साँच्चै हो भनेर पत्याउँछन्। यति यदि यो कलाकारिता हो भनेदेखि यस्तो कलाकारिता चाहिँ टेलिभिजनमै गरेको राम्रो, यसरी नपोखिदिए हुन्थ्यो जस्तो लाग्यो है। केही बढी बोलेको भए सरी। अनि मेरो चाहिँ यति सजेस्ट हो, प्लिज मानिदिनु, आमाले पनि मानिदिनु, अनि उहाँ सिस्टरलाई पनि प्लिज है नेगेटिभिटी चाहिँ रोकिदिनु।
देश विदेशका